जलाइल बारे। अरे ओ राहुल के फुलवा आ नारियल संगे धान कैसे दुई बेरा देहबे मैया ओही बेरा देहबे मैया ओही।
राम आएंगे।
ये प्यारी सी झांकी।
क्या बात कैसे
कैसे हो, कैसे? 1 2 1 2 3।
पाण्डेज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सविनय निवेदन गर्दछु। नेपाल सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री बद्री प्रसाद पाण्डेज्यू। आजका यस कार्यक्रमका शोभा नेपाल सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री श्री बद्री प्रसाद पाण्डेज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सविनय निवेदन गर्दछु। विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन बोलबम काबरीया संघका संरक्षक समाजसेवी श्री छोटेलाल लौनियारज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि सविनय निवेदन गर्दछु। आसन ग्रहणकै क्रममा बोलबम काबरीया संघका संस्थापक अध्यक्ष श्री छोटेलाल शाहज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पूनम कुमार सिंहजी। आसन ग्रहणकै क्रममा चर्चित व्यक्तित्व इन्द्रेणी संस्कृति समाजका अध्यक्ष आदरणीय व्यक्तित्व श्री कृष्ण कडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बोलबम काबरीया संघका संस्थापक अध्यक्ष श्री छोटेलाल शाहज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि सविनय निवेदन गर्दछु। शिवसेनाका अध्यक्ष श्री अनिल बस्नेतज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। समाजसेवी लक्ष्मीनारायण चौधरीज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। Lions Club of Kathmandu डाँफेका प्रेसिडेन्ट म्याडम सुषमा ढकालज्यूलाई मञ्चमा आई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। लायन्स क्लब अफ डाँफेका शोभित नायकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। समाजसेवी श्री कुलदीप बन्सलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सविनय निवेदन गर्दछु।
कञ्चनजङ्घा अगरबत्तीका प्रबन्ध निर्देशक श्री मनिष मुन्द्रे सरलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बोलबम काबरीया संघका सलाहकार समाजसेवी श्री गौतम खनालज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। बोलबम काबरीया संघका सलाहकार श्री जनार्दन खड्काज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व प्रहरी उपरीक्षक श्रीमान श्री रविराज खड्काज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि।
गरिरहेका छौँ। राति या 24 घन्टामा कुनै बेला पनि म कहाँ फोन आउँछ, मेरो फोन रिसिभ हुन्छ र एकतर्फी भाडा लिएर हामीले यो एम्बुलेन्स सञ्चालन गर्दै आएका छौँ। साथै हामीले कुनै गरिब मान्छेको यदि कोही बेटी रहेछ, छोरी बेटी रहेछ भने उसको कहीँ ऊ असमक्ष उसको बिहेबारी गराउनु त्यो गरिबले सक्दैन या त्यो केटीको बुवा आमा छैन भने त्यो केटी जुनसुकै जातिको होस्, हामीले आपसमा सहयोग उठाएर चन्दा सङ्कलन गरेर त्यो छोरी बेटीको हामी बिहेबारी गराउँदै आएका छौँ। हामीले यो देशमा यो पशुपतिनाथको नगरी, पावन नगरीमा, यो पावन स्थलमा हामीले यस्तो धर्म गर्दै आएका छौँ। लकडाउनमा पनि बोलबम काबरीया सङ्घले मोटामोटी 1.5 वर्ष बाँदरलाई, गाई गोरुलाई, मृगलाई, पशु पन्छीलाई हामीले खाना खुवाएको थियौँ र जो कोहीले पनि एबी न्युजमा फोन गर्थ्यो भने उसको घरमा हामी दाल चामल ग्यास हामीले पुर्याउने कार्य गरेका थियौँ। राहत बाँड्ने अभियान पनि हाम्रो यो बोलबम काबरीयाले अरूभन्दा राम्रै काम गर्दै आएको छ।
धन्यवाद बोलबम काबरीया संघ के महासचिव नरेन्द्र ठाकुरज्यू। बोलबम बोलबम बोलबम। बोलबम काबरीया संघद्वारा आयोजित 28औं श्रावणी मेलाका सभापति आदरणीय मित्र श्री रामाज्ञा रौनियारज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका पर्यटन तथा संस्कृति पर्यटन उद्यान मन्त्रालय मान्य मन्त्री आदरणीय दाजु बद्री पाण्डेज्यू, विशिष्ट अतिथि, त्यसै गरी समय कम भएको हुनाले मैले एकमुष्टमा उपस्थित सम्पूर्ण विशेष अतिथि लगायत सम्पूर्ण संस्थाका अध्यक्ष तथा पदाधिकारीज्यू र बोलबम काबरीया संघका पदाधिकारी तथा सदस्यज्यूहरू, आज 28औं वर्षको कार्यक्रम चलिरहँदा नेपाल सरकारको पर्यटन मन्त्रालयको माननीय मन्त्री आदरणीय बद्रीदाई हुँदा हामी अत्यन्तै हर्षित भएका छौँ। मेरो अनुरोध के छ भने बद्री दाईलाई हामीले हाम्रो हिन्दुत्व र हाम्रो धर्म संस्कृति जोगाउन काठमाडौँमा गन्ने हो भने 25-50 वटा संस्था तराईवासीहरूले सञ्चालन गर्दै आएको छ। तर हामी मधेसकै कारण हो कि मधेसवासीकै कारण हो कि कुनै पनि सरकारी कार्यालयबाट कुनै पनि संस्थालाई आजसम्म एक रुपियाँ पनि अनुदान प्राप्त भएको छैन। त्यसकारण म बद्री दाईलाई के भन्न चाहन्छु, म तपाईँको कार्यकर्ता पनि हो र तपाईँको काँधमा मिलाएर हिँड्ने सहकार्य एउटा सच्चा सिपाही पनि हो। यसै स्थानमा विगत 16 वर्षदेखि हामीले मेरो नेतृत्वमा दुर्गा पूजा अथवा नवरात्रि महामहोत्सव पनि लाग्दै गरेको छ। हामीले अथक प्रयासका साथ 10 दिनको कार्यक्रम यहाँ सफल गर्छौँ। मैले भन्न खोजेको के हो भने दाइ, पर्यटनको हिसाबले पनि अहिले हजुरको जिम्मेवारी पर्यटन मन्त्रालयमा रहेको छ र म नाटाको कार्य समिति सदस्यको नाताले पनि हजुरलाई रिक्वेस्ट गर्न चाहन्छु, यसपालि तपाईँ कार्यभार सम्हालिरहँदा हामीले धेरै आशा र विश्वास भरोसा राखेका छौँ। पक्कै पनि धर्म संस्कृति संस्कृति जागरण गर्ने, पशुपति क्षेत्रमा धर्म संरक्षण गर्ने र धार्मिक पर्यटन विकास गर्ने नीतिका लागि हामी हरेक कार्यक्रम गर्दै आएको छौँ। तर नेपाल सरकारको सहयोग हामीले किन पाएनौँ? दाइसँग क्वेसन भन्दा पनि आशा र अपेक्षा छ। हामी पक्कै पनि मन्त्रालयमा आएर हजुरलाई अनुरोध गर्नेछौँ। र आज उपस्थित सम्पूर्ण अतिथि तथा विशिष्ट अतिथिहरूलाई मेरो अनुरोध छ, यो कार्यक्रमलाई हाम्रो श्री महादुर्गा भवानी पूजा तथा हिन्दू संस्कृति परिषदद्वारा आज हामीले सहयोग स्वरूप हाम्रो सहयोग एकअर्कामा आदान प्रदान भइरहेको छ। त्यसै अनुरूप हामीले 1,01,000 सहयोग प्रदान गर्न गइरहेको छ र अध्यक्षज्यूलाई यो चेक हस्तान्तरण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु श्री महाभवानी दुर्गा पूजा समितिका अध्यक्ष आदरणीय व्यक्तित्व।
पदाधिकारी तथा मलाई सम्पूर्ण साथीहरूलाई बोलाएर यस कार्यक्रममा सहभागी गराइदिनु भएको हुनाले बोलबम काबरीया संघका सम्पूर्ण परिवारलाई धन्यवाद दिँदै मेरो सानो मन्तव्य यहीँ व्यक्त गर्न चाहन्छु। धन्यवाद। पशुपतिनाथको भरपुर खानाको व्यवस्था छ, तर आवाज आएको छैन है साथीहरू। बोलबम बोलबम बोलबम।
धन्यवाद राम शोभित नायकज्यू। भर्खरै कार्यक्रममा पाल्नुभएका समाजसेवी प्रेम रौनियारज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु र आफ्ना सानो मन्तव्य राखिदिनु हुनको लागि बोलबम काबरीया संघका संस्थापक अध्यक्ष श्री छोटेलाल शाहज्यूलाई सविनय निवेदन गर्दछु। समय 4 मिनट मात्र।
स्थितिमा पुगेको छ। आज उपस्थित भक्तजनज्यूहरूले विचार गर्नुहोला। एउटा साथीले भन्नुभएको थियो सुन्दरी जलको मिटिङमा यो बोलबम बिरालोको ओथारो सारेको विषय अनि बोलबम ओथारो सार्ने सङ्घ अरे, साँच्चीकै प्रमाणित भयो। यो बोलबम बिरालोको ओथारो सारेको जस्तै भयो। कोही सङ्घ साँखुमा, कोही सङ्घ सुन्दरी जलमा, कोही सङ्घको साथीहरू जहाँबाट पाए त्यहीँबाट। किन बस्ने ठाउँ छैन बोलबमलाई। अब भोलिको दिनमा पनि पाइएला कि भनेर आशा मात्रै रह्यो। अब कतिको त्रुटि छ, भेदभाव कतिको छ, साथीहरू विचार गर्नुहोला कि धर्मप्रतिको कतिको विश्वास छ। राज्य संस्थाकोबाट 28 वर्षमा 28 रुपियाँ उपलब्धि देखेन मैले, र आउने दिनमा पनि होला कि भनेर आशा मात्रै रह्यो। अब धेरै नबोलौँ, चिट आइपुग्यो, धेरै नबोल्नुहोस् भनेर म एक दुई शब्द मेरो यहीँ समाप्त गर्छु। धन्यवाद। बोलबम।
धन्यवाद संस्थापक अध्यक्षज्यू। गोकर्णेश्वर नगरपालिकाको पहलमा गोकर्णेश्वर महादेव मन्दिरमा बोलबमको लागि व्यवस्थापन गरिएको थियो र 26 गते भोलेनाथ काबरीया संघको कार्यक्रम गोकर्णेश्वर महादेवको प्राङ्गणमा हुनेछ र मन्तव्यकै लागि म बोलबम काबरीया संघका संरक्षक आदरणीय व्यक्तित्व श्री छोटेलाल रौनियारज्यूलाई सविनय निवेदन गर्दछु। समय 4 मिनट मात्र। बोलबम बोलबम बोलबम।
कार्यक्रमका सभापति तथा बोलबम काबरीया संघका अध्यक्ष श्री रामाज्ञाज्यू, कार्यक्रमका प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेज्यू, विशेष अतिथि पूर्व मन्त्री डाक्टर बंशीधर मिश्राज्यू, विशेष अतिथि पूर्व मन्त्री हाम्रो मित्र दीपक कुङ्केलज्यू, दीपक रिसालज्यू लगायत यहाँ उपस्थित मञ्चमा आसन भएका सबै अतिथिगणहरूमा मेरो हार्दिक अभिवादन र नमस्कार छ। म छोटेलाल रौनियार, बोलबम काबरीया संघका संरक्षक हुँ म, र मलाई बोल्न धेरै केही छैन किनभने टाइम नलिउँ यहाँ भनेर।
खालि मैले के भन्न छु भने बोलबम काबरीया संघको 28औं काउरी यात्रा आज हो यो। र 28 वर्ष पहिला पूर्व हाम्रो साथीहरूले भन्नुभयो 11-12 जनाबाट सुरु भएको, आज लाखौँको सङ्ख्यामा 5वटा सोमबारको कार्यक्रमबाट 3.5 लाख यो पशुपतिको डाटा हो भइरहेछ। 41वटा समितिबाट, हाम्रो उपसमितिबाट यो कार्यक्रमहरू सञ्चालन हुन्छ। विभिन्न सङ्घ सङ्गठन समितिहरू, धर्मावलम्बीहरू, हाम्रो बोलबम आस्था राख्नेहरूले आफ्नो गच्छे अनुसार सबैले यसमा आर्थिक सहयोगहरू, विभिन्न तरिकाका सहयोगहरू गर्दै आइरहेछन् र विभिन्न व्यक्ति सङ्गठनहरूले को चन्दा र त्यसबाट यो संस्था चलिरहेछ आजसम्म। म आज फेरि एकपल्ट अस्ति बोलबम मोटरसाइकल र्यालीमा पनि भनेको थिएँ, आज फेरि म भन्न चाहन्छु, आजसम्म नेपाल सरकार अथवा नेपालको कुनै पनि मन्त्रालयबाट हाम्रो बोलबम काबरीया सङ्घलाई कुनै पनि एउटा सहयोग अथवा हेल्प अथवा कुनै पनि केही भएको छैन। हामीले यहाँ पशुपतिको प्राङ्गणमा पनि यो जुन कार्यक्रम गरिरहेछौँ, यसको लागि पनि पशुपति विकास क्षेत्रले हामीले पैसा तिरेर गरिरहेछौँ, त्यो पनि चन्दा उठाएर। र बोलबम काबरीया सङ्घले 28 वर्षदेखि आजसम्म तराई, पहाड र हिमाल सबै जनताहरूलाई त्यसमा जातिको भेदभाव नगरिकन, कुनै धर्मको भेदभाव नगरिकन, ठुला बडा नभनिकन हामी एउटै त्यसमा मालामा पिरोलेर हामी चाहिँ कार्यक्रम गर्दै आइरहेछौँ र विभिन्न कार्यक्रमहरू गर्छौँ। पशुपतिमा हाम्रो शिवरात्रिमा पनि गर्छौँ। मेरो भनाइ के हो भने बोलबम काबरीया सङ्घमा संस्कृति मन्त्री हुनुहुन्छ, उहाँलाई यही मञ्चबाट यत्रो मान्छेको अगाडि म एकपल्ट विनम्र अनुरोध के गर्न चाहन्छु भने उहाँले मन्त्रालयबाट बोलबम काबरीया सङ्घले हरेक वर्ष केही सहयोग हुने गरिकन केही गरिदिनुहोस्। र अर्को कुरा के भन्दाखेरि हाम्रो बोलबमको एउटा किरायामा अफिस लिएर हामी बसिरहेछौँ, त्यसको लागि के गर्न सक्नुहुन्छ तपाईँले? होइन, यो धर्म आस्थालाई एक मालामा पिरोलेर हिँडिराखेको संस्था हो, त्यस कारणले यसलाई तपाईँहरूले एउटा विशेष निगाह गरेर होइन गोकर्णेश्वर महादेवमा पनि र यता के भन्छ बोलबम काबरीया सङ्घलाई अन्त्य पनि होइन एउटा अफिस हुने गरिकन, कार्यालय हुने गरिकन, आफ्नो भवन हुने गरिकन केही गरिदिनुहोस् तपाईँहरूलाई। त्यसको लागि म सधैँ आभार व्यक्त गर्दछु। र अस्ति मोटरसाइकल र्यालीमा मैले भनेको थिएँ, आज पनि त्यसको प्रतिबद्धता व्यक्त गर्छु। मैले बोलबम काबरीया सङ्घलाई आफ्नो एउटा भवन निर्माण, जग्गा किन्नलाई अथवा अफिस बनाउनलाई 10 लाख रुपियाँ मैले दिने घोषणा गरिरहेको छु। फेरि आज प्रतिबद्धता गर्दछु म। र यो भन्दैमा आफ्नो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक सम्मान र बोलबम। आजको यो विशेष कार्यक्रम कुनै पनि राष्ट्रमा राष्ट्रको महत्त्वपूर्ण हिस्सा, महत्त्वपूर्ण शक्ति भनेको त्यो देशको धर्म, संस्कृति, सेना र संस्कार हो। त्यसका लागि जुन तराईवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले प्रत्येक श्रावण 20मा विशेष कार्यक्रम 28 वर्षदेखि 27 वर्षदेखि गर्दै आउनुभएको छ। आजको विशेष कार्यक्रममा आइपुग्दा म आफै पनि सहभागी हुने अवसर जुट्यो। यसका लागि यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद छ। छोटेलाल सरहरूको छोटो मन्तव्य आइसकेका छ, धेरै बोल्नु मैले छैन। देशको जबसम्म हरेक क्षेत्रको भाषा, धर्म, संस्कृतिलाई हामीले सही तरिकाले जोगाउन सक्दैनौँ अनि त्यो देशको वास्तवमा वैभवता हराएर जान्छ। अझ तराई, त्यसमा पनि मिथिलाञ्चलको संस्कृति साँच्चै पनि राजा जनक सीतादेखि याज्ञवल्क्य ऋषि हुँदै महान र विशिष्ट छ। त्यसकारण पनि मलाई तराईको संस्कृति अति छोएको छ। म अरू धेरै केही भन्दिनँ, माननीय मन्त्रीजी हुनुहुन्छ, सुनिसक्नुभयो। यहाँका रामाज्ञ सरदेखि सबैको छोटेलाल सरहरूको भनाइ यही हो कि तराईको संस्कृतिलाई हामीले किन आत्मसात गर्न सकिरहेका छैनौँ, यसलाई किन राज्यले अलि पर्गेलेको छ भन्ने भाव यही हो। मलाई विश्वास छ बाजुराको माथि डाँडोमा उभिएर हेर्ने भने सिधै तराई देखिन्छ। तराईको संस्कृतिलाई माथि हेर्नुपर्छ, माथिबाट माथि फर्किएर तलबाट माथि फर्किएर हेर्दा पहाड हिमाल देखिन्छ। त्यसकारण पहाडमा चोट लाग्दा तराईमा छाती चर्किनुपर्छ, तराईमा बाढी पहिरो आउँदा हिमालका मनहरू थर्किनुपर्छ। यस्ता खालका भावनाले हामी उत्प्रोत हुनुपर्छ। अरू म धेरै यहाँ भन्दिनँ, यति धेरै विशिष्ट व्यक्ति बोल्ने ठाउँ हुन त प्रत्येक दिन 15 देखि टेलिभिजनमै 1 घन्टाको लाइभ कार्यक्रम एक दिन ब्रेक नगरेर चलाउने मनाइ हो। बिहान हामी राष्ट्रका अत्यन्तै विशिष्ट व्यक्तित्व गुरुदेव कामत, त्यसै गरी एलपी जोशीको निधन भयो। म अहिले भर्खरै बिहान 3 बजेतिर झापा गएर दमकमा उहाँको परिवारजनलाई भेटेर श्रद्धाञ्जली दिएर अहिले भर्खरै फर्किएँ। मलाई नरेन्द्र सरले र घनश्याम भाइले फोन गरिराख्नु भएको थियो, तपाईँ आइपुग्छ कि पुग्दैन? हाम्रो दीपक रिसाल सरलाई थाहा छैन यो देशको कला र संस्कृति मेची महाकाली हिमाल तराई मात्र होइन, विश्वभरिका नेपाली जाति र मानव जातिलाई जोड्दै मानव धर्मको विकाससँगै प्रकृतिको रक्षा र मानव जातिलाई हरेक दिन माटोमा एकछिन भन्ने अभियानका साथ इन्द्रेणी 15औं वर्षबाट अगाडि बढेको छ। इन्द्रेणीमा कहिल्यै न तराई हुन्छ, न पहाड हुन्छ, न मेची हुन्छ, न महाकाली, सबैलाई समान छ। तर पनि म आफूलाई कति पनि सन्तुष्ट ठानेको छैन। जब हाम्रो कोरोनाकालीन अवस्थामा हामी तराईमा बसेका थियौँ, प्रत्येक घरमा गएर मैले रिसर्च गरेँ, 293 घरमा हामीले अझ मूलधारमा तराईको संस्कृतिलाई ल्याउनै सके होइन, जहाँ कि अहिलेसम्म सबैभन्दा देशमा हाम्रो धर्म संस्कृतिमा अडिग रहने तराईका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म हृदयदेखि स्यालुट गर्छु। उहाँहरूले आफ्नो धर्म संस्कृति छोड्नु भएको छैन। मानिसले कर्म परिवर्तन गर्ने हो, धर्म परिवर्तन गर्ने होइन। आफ्नो देशको धर्म बाबुबाजेले जे जे माने त्यही मान्ने हो, अरूको धर्मलाई रक्षा सम्मान गर्ने हो, आफ्नो धर्म रक्षा गर्ने हो, अरूलाई सम्मान आफूलाई रक्षा। हुन त यो पशुपतिनाथमा कहिले सफाई अभियानमा, कहिले कोटियममा र प्रत्येकचोटि हुन त साउनको महिना यत्तिकै रमाइलो हुन्छ, यतातिर सलक सलक गर्नुभएको छ अहिले, यसको मतलब समय छोटो बुझिसकेँ मैले। र यहाँहरू सबै तराईवासी कलाकार साथीहरूलाई पनि भन्छु, इन्द्रेणी कार्यक्रम विश्वको एकमात्र यस्तो कार्यक्रम हो जहाँ भाषा र संस्कृतिले विश्वका हरेक नेपालीलाई जोड्ने एउटा अभिष्ट हामीले बोकेका छौँ। तपाईँ तराईका सबै कलाकारहरूलाई इन्द्रेणीमा आउनको लागि हार्दिक हार्दिक निवेदन गर्छु। हामीले समान प्लेटफर्म दिनेछौँ। त्यहाँका संस्कार संस्कृति रीतिरिवाजको लागि अझ माननीय मन्त्रीज्यू अत्यन्तै मेरो फेभरेट दाजु पनि हुनुहुन्छ। यो देशमा मैले 15 वर्षमा कार्यक्रम लगातार चलाउँदा मलाई थाहा छ, यो देशमा हौसला समेत त हुन्छ, नगर त कसैले भन्दैन, तर देशमा धर्म र संस्कृतिमा लाग्दै राख्ने मान्छेलाई खासै नजिकैबाट माथि उठाउने मान्छे मैले देखेको छैन। तर जनताले भने साथ दिँदो रहेछन्, नदिए भए हामी सफलै हुन्थेनौँ। त्यसकारण सबजनाले धर्म संस्कार संस्कृति बचाउने अभियानै चलाम। बोलबम बोलबम भन्दै हिँड्ने कबरिया सङ्घलाई इन्द्रेणीको सलाम। कबरिया सङ्घलाई सरकारले पनि मध्यनजर लियोस्, अर्को वर्ष आर्थिक बजेट छुट्याएरै दियोस्, सधैँभरि काखा पाखा गरे झैँ नबनोस्। अबदेखि सरकारले काभरिया सङ्घलाई आफ्नो धड्कन भनोस्। म यही भन्दै यहाँबाट छोटो त के हुन्थ्यो, मेरो अलि लामो गइगयो। इन्द्रेणी कार्यक्रम सेवा संस्कृति सभ्यताको जननी हो। सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी, अग्रलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन। हामी कहाँबाट पोजिटिभ भाइब्रेसन मात्र जान्छ, नेगेटिभ भाइब्रेसनले, नेगेटिभ संस्कार र प्रवृत्तिले देशलाई होइन मानिसलाई सन्तुष्टि पनि दिँदैन। त्यसकारण सकारात्मक सोचबाटै अगाडि बढ्नु छ।
गराउन चाहन्छु। बोल बम। हामी हाम्रो इन्द्रेणीका संस्थापक धेरै राम्रो कुरा गर्नुभयो। हाम्रो नेपाल सरकारका मन्त्रीजी पनि उहाँ हुनुहुन्छ। हाम्रो नेपालमा 77 जिल्लामा 75%, 75% सनातन धर्म मान्ने नै हामी नेपालमा जन्मेका छौँ र अहिले छौँ। तर यो सरकारले विवेक किन? हामी यहाँ अहिले देखेको जति हेरिराखेका छौँ यसमा पनि विवेक छ। यो गोकर्ण नगरपालिकादेखि यहाँसम्म बाटोमा विभिन्न ठाउँमा धर्मशाला, नाला र यो बाटोको व्यवस्था गर्नु हाम्रो गोकर्ण नगरपालिकाका नगर प्रमुखजी आउनुभएको छ। म उहाँलाई पनि आग्रह गर्न चाहन्छु कि यो मात्र सोमबार किन, यो साउनको 30 दिन नै लगातार सुन्दरी जलबाट जल ल्याएर लाखौँ लाखको सङ्ख्यामा हाम्रो नेपाललाई पनि बिहारको, झारखण्डको देवघर जस्तै बनाइदिनको लागि सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई र बोलबम काबरीया सङ्घ जति मेहनत गरेका छ यो काबरीया सङ्घलाई पनि म लाखौँ लाख धन्यवाद दिन चाहन्छु।
उपस्थिति हुनुहुन्थ्यो। त्यो सुन्दरजलदेखि र गोकर्णेश्वर महादेव मन्दिर हुँदै यो जुन जल चढाउने कार्यक्रम छ त्यो 28 वर्षदेखिमा मलाई लाग्छ मैले करिब करिब 22वटा जतिमा म उपस्थिति छु। र यस्तो भव्यका साथ त्यो बेलामा छोटेलाल रौनेवारजी हुनुहुन्थ्यो 28 वर्ष अगाडि, त्यो बेलामा 7-8 जनाले सुरु गरेको अहिले लाखौँ लाख श्रद्धालु भक्तजनहरू तराईदेखि पहाड सम्पूर्णको यो एउटा बोलबम धाम बन्न गएको छ। नगरपालिकाबाट कार्यपालिकाले निर्णय गरेर हामीले त्यहाँनिर एउटा धाम बनाउने, बोलबम धाम बनाउने निर्णय गरेका छौँ। त्यसको लागि नेपाल सरकारमा हामीले सिफारिस गरेका छौँ। यसको लागि नगरपालिका अझ पनि लाग्छ र यो ठाउँमा गोकर्णेश्वर नगरपालिकाको सुन्दरीजलमा एउटा भव्य धाम बनाउने गोकर्णेश्वर नगरपालिकाको उद्देश्य छ। यसको लागि मन्त्री लगायत सम्पूर्णले चाहिँ यसलाई सहयोग गरेर एउटा धाम बनाउनको लागि चाहिँ म पनि अनुरोध गर्छु र नगरपालिकाले जग्गाको लागि सिफारिस गरिसकेको कुरा नरेन्द्र ठाकुरजीले पनि भन्दै हुनुहुन्छ। र 26।